छ। त्यो भएकोले हामी चाहिँ एकदम रफ्तारमा चाहिँ कुदिरहेको छौँ। लेलु हाँस्दैछ यिनीहरूलाई। बाबु राम्रोसँग बस, राम्रोसँग। लेलु हाँस्दैछ। छापगाउँ आइपुगेको होइन त दाइ? यो छापगाउँ होइन त?
आइपुगेको छैन, हाइटुमा छौँ, लाके देखाउने ठाउँ पुग्नु लागेको।
ए हो, तर यो बाटो त ठुलो गाडी पनि हिँड्छ होइन दाइ? यो बाटो त ठुलो गाडी पनि हिँड्छ होइन?
हिँड्छ नि,
उता गाईघाट जाने बाटो होइन त?
तर अहिले गाईघाट पुल भत्किएकोले हिउँदोमा मात्रै जान्छ।
ए ए यस्तोमा त स्लिप खान्छ है।
उक्त भएको मान्छे क्या कान्छी
ए हाम्रो दाइहरू खतरा छ नि गाउँमा चलाउने। ल गाइसहरू, हामी चाहिँ हाम्रो छ्यामाहरूकोमा आइसकेको छौँ। छापगाउँ भन्छ, छापगाउँ यस्तो छ है। र हाम्रो दाईको दाइ कहाँ बस्नुहुन्छ? भिडियो गर्नु मिल्छ कि मिल्दैन होला? हजुर, ल कहाँ हुनुहुन्छ छ्यामा?
पात त्यहाँमा
यहीँ बस्नुहुन्छ कि तल? ल हामी चाहिँ आइसकेको छौँ। छ्यामा आइ
ल झर झर भाने
ल कोकुलाई हुवा गर, कोकुलाई जाऊ त, हुवा गर जाऊ।
कोकु कोकु
कोकु नमस्कार भन। कहीँ लगाएको है? कोकुलाई नमस्ते गरेको आरबी जाऊ, फेरि गर, गो फेरि गर। ओ छ्यामा नमस्कार है।
म ललिताको
ए ल ए ल ल ए माया लाग्छ।
कहाँ माइलाको
हजुर
सर्किनु
अब बस अब
मकै के हुनुभयो त? खानुहुन्न खानुहुन्न, पानी खानु न, पानी पानी। रुक्के पो हुनुभयो त।
गाह्रो छ दिदी, गाह्रो छ।
आमामा, हाम्रो तल्लोको घरमा चाहिँ अहिले कोही पनि बस्दैन हो।
यता छ भान्जा।
ल गाइसहरू, हामी चाहिँ छ्यामाको घर आइसकेको छौँ। अब कसैले दिनुपर्ने हुन्छ है मैले। ए छ्यामा अनि तलको घरमा चाहिँ हुन्छ हुन्छ। होइन त्यो मकैले सर्के जस्तो छ तपाईँलाई।
बिहान बोकेको
यहाँ त बम देखिँदो रहेछ ऐनामा, कस्तो फुच्ची देखिरहेको रहेछ।
के दिदी
ए काट्ने
देखाउनु भयो?
अनि अबै फुच्ची त नि। आऊ भित्र आऊ। भर्खर भात खाएर हिँडेको अनि पर पनि यसरी। ए हाम्रो छ्यामाले चाहिँ दुःख गर्दै हुनुहुन्छ है फेरि।
यही
पर्दैन भनेको के साह्रो त अनि अब
ल ए दुःख कम्ती होइन, खाऊ है खाऊ ल। खै अर्को भाइलाई
तपाईँलाई चाहिँ दुःख दिनु आयौँ।
दुःख
ए
छैन
छ्यामा खाए है तपाईँले त। अब
त्यो दुई भाइ हुनुहुन्छ फेरि हेर्नु छाड्यो होला नि।
कता के गर्नुपर्ने होला, हामी आएर पलमा ल्यायौँ नि।
होइन, म त घरको घरै बसिरहन्छु, खान्छु बस्छु नानी। आमाले पयो होला त त्यस्तो खाले हुन्छ।
अँ
अन्त
अनि
सोध्नु पनि भन्थ्यो भनेर अनि गरौँ न, त्यहाँ समन्वय गर्नु भने
हेलो।
मनकुमारको नातेदार भनेपछि कसो नदेला, त्यत्रो गाडी फाडेको पैसा नआयो दिएन भने म सबै गाडी जोडिदिन्छु, पुरानो जोडिदिन्छु गएर के
के गर्नुभयो भान्जा?
घर बनाउनु थाल्यो।
म आएको भन्ने, म आएको
आयो।
कति टाइम हुन्छ त्यो चाहिँ?
खतरा चित्त रहेछ।
अब घर बनाउने होला ज्वाइँ आएछ।
पढेर
बाउराको घर यस्तो हुन्छ।
छ्यामा
कुखुराहरू मरेको यहाँको चाहिँ कस्तो राम्रो फुल छ, लाले गुराँसहरू पनि छ।
म त बिना खत्तमा झरेँ भन्दै झरेँ, के गर्नु र?
फेरि म
ए गर्नु त अब कति उहाँ पुगेर, तर एकैछिनमा जान्थेँ बाइकमा हो।
बाइकमा यहाँ तल बजार जाने भन्दै थियो।
तल चाहिँ जङ्गलहरू छ, अनि उता चाहिँ कति धेरै जङ्गल। अघि चाहिँ हामीले सर्प देखेको, आमा त डराइहालेछ सर्प देखेर।
बाइकमा त छ र
उता चाहिँ गाईहरू पनि छ। अनि दुईटा कुखुरा
लु त के हो दाइ, घाँस काट्ने हो?
यो होइन, यो बाँदरलाई चाहिँ मार्ने हो। अब सबैले कृषि प्रधान देश नेपाल भन्छ, तर अब सम्भावना भएन।
ल ल,
यो चाहिँ के अरे बाँदरले धेरै दुःख दिइसकेपछि यो हाम्रो बुइपाको मनकुमार, मेरो चाहिँ छ्यामाको छोरा दाई हुनुहुन्छ है, उहाँ पनि महावीर पुन जत्तिकै वैज्ञानिक हो, तर कसैले पत्ता आएन मात्रै हो।
छ्यामाको छोरा।
उहाँ यस्तो कुरामा धेरै राम्रो हुनुहुन्छ। आज चाहिँ बाँदर हान्नु जाउँ भन्ने कुरा दाजुभाइ म पनि आएको छु।
नपत्याएर मात्रै हो, नत्र त म शिक्षामा नै हो नि।
अनि यो चाहिँ यहाँ गोली हालियो, अब तल झार्ने हो। के हुन्छ
ए गोली हाल्नुपर्छ त्यहाँ, उता नजाऊ है फेरि बाँदरमा तिमी पर्यौ होला नि। ओहो यहाँबाट त खतरा भ्यू आउँदो रहेछ त हौ।
यो अलिक सिक्दैछु म पनि।
एउटा ऊ चाहिँ भयो मेरो कति यो
हुन्छु धेरै भ्युज।
तन्काएर लाने, ल तन्क्यो। अब चाहिँ हान्ने हो।
ए
अब यस्तो छ, छोराइ भन्छ। अब यसरी ताक्ने होइन, अनि वा
ल ल, बाँदर भर्यो।
यसरी बाँदर मारिन्छ।
ल ल ल,
ठ्याक्कको ठाउँ लाग्दो रहेछ नि त गोली।
ठाउँको ठाउँ। यता दाइ चाहिँ हाँस्दै हुनुहुन्छ है फेरि। ल
ठाउँको ठाउँ त लाग्ने भन्नु परिहाल्यो नि त।
हामी चाहिँ अब छ्यामाकोबाट लाग्यो साथीहरू। तलतिर के छ, एलम्बरको शालिग होइन दाइ? शालिगतिर हामी जाँदैछौँ। यहाँ तलतिर चाहिँ यहाँ बुइपामा चाहिँ शुक्रबारे लाग्छ, फ्राइडे फ्राइडे। अनि त्यहाँ बजारनिर छ अरे। अब कति ले त देखिसक्नु पनि भएको होला हामी किराँतीहरूले मेन होइन दाइ? बाटो डेन्जर यहाँ, एकछिन नबोल्नु भाइ, अमित भाइले भने जस्तो न मेरो त सासैमा रोकिहाल्छ भन्थ्यो। अब त्यस्तै बाटो यस्तो छ नि त, त्यो भएकोले फेरि पानी पनि अलिअलि आइरहेको छ। अनि जाँदैछौँ एलम्बरको मूर्ति। मैले धेरै भिडियोतिर टिकटकतिर पनि देखिरहेको थिएँ। आज म पनि पुग्दैछु, तर बन्द छ अरे भनेर भन्दै हुनुहुन्छ यहाँ दाइले, तर पस्नु म दिन्छु भन्दै हुनुहुन्छ। अब गएर हेरौँ बन्द छ या के छ होइन। यो चाहिँ बुइपा छाप गाउँ हो, राजेश पाल राईको गाउँ चाहिँ कहाँ त दाइ? कता?
उता हो नि।
ए उता हो, तर जे होस् बुइपै हो नि त। अब यहाँ बुइपामा चाहिँ धेरै हुनुहुन्छ, सरला राई, पार्वती राई, अब हाम्रो यहाँ छ्यामहरूबाट हाम्रो आफन्त सबैले पाउनुहुन्छ होइन। अनि यी देख्न सक्नुहुन्छ पानी परिरहेको छ। पानी नपर्दा चाहिँ हामी बसेर गफ गरिराख्यौँ, अनि जब चाहिँ पानी पऱ्यो अब हिँड्दैछौँ हामी। ल हामी चाहिँ जाँदैछौँ त्यहाँनिर। यहाँको मेन गेट चाहिँ बन्द रहेछ यहाँनिरको, अनि यता माथि चाहिँ खुल्ला छ अरे, त्यो भएकोले हामी यता साइडबाट जाँदैछौँ। टपमा नि हामी चाहिँ जाँदैछौँ। एकदम राम्रो ठाउँमा छ है साथीहरू यो चाहिँ। अनि यहाँबाटको देख्ने भ्यू पनि म देखाउने छु। अघि चाहिँ मैले तलबाट देखाइरहेको थिएँ भने यहाँबाट हेर्दा त वाउ। अनि यताबाटको भ्यूहरू यसरी देखिन्छ। अनि ब्याक साइडबाटको भ्यू एकदम राम्रो ठाउँमा यो साइड जहाँसुकैबाट पनि देख्न सकिन्छ होला। ओके,
अरूलाई नमस्कार। यति बेला हामी दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 14 बुइपा स्थित पञ्चार बाटोदेखि अलिकति माथितिर टाढा तपाईँले देखिरहनु भएको छ एलम्बरको शालिग। यो चाहिँ 110 फिट अग्लो शालिग सामु चाहिँ आज हामी दसैँको बिदामा पारिवारिक घुमघाम र आज एउटा अवलोकन गर्ने मौका पाएका छौँ। बाँकी तपाईँहरूलाई भिडियोबाट।
धन्यवाद। दाइले यसबारे चाहिँ थोरै भनिदिनु भयो होइन मेरो ब्लगमा। अनि मलाई त अब यो थाहै थिएन क्या, अनि बन्दैछ भनेर चाहिँ त्यो देखाएको थिएँ। त्यो साथीहरू, अब हामी चाहिँ लाग्दैछौँ फेरि घरतर्फ। अनि यहाँ हुनुहुन्छ किराँतीमा, यहाँ हुनुहुन्छ एलम्बर हाम्रो राजा, अनि यहाँ छ हाम्रो चिन्डो विशेष हामी राईहरूलाई चाहिने यता। अनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अहिले बेलुकीको भ्यूले चाहिँ एकदमै हामीलाई राम्रो भाइब दिइरहेको छ। नगर न, अघि पानी परेर बाटो हिँड्यो भने अहिले चाहिँ बेलुकीको टाइम चाहिँ साथीहरू त्यो भएकोले मेरो टाउकोमा देख्न सक्नुहुन्छ, मेरो अनुहार देखिराख्नु भएको छैन होला, तर यत्तिको सेभ गरेन भने फेरि गाह्रो हुन्छ नि त भएर होइन। फेरि क्याप लगाएको कि क्यापले पुरै उडाइदियो कि। अनि हेर्न सक्नुहुन्छ है साथीहरू, यहाँबाट चाहिँ हिमाल पनि देखिरहेको छ रहेछ। लेलु लेलु, यहाँ चाहिँ निदाउँछ भनेर क्या हामीले त्यो गरिराखेको छौँ मेरो भदैनीलाई चाहिँ। अनि यो चाहिँ राके डाँडा आइपुगेको छ। यहाँ साउन 2 गते राके बजार लाग्छ। पहिला हामी आउँथ्यौँ होइन र कोदो रोपेर राके
हो, सब गलिहालेको।
बजार भर्नको लागि।
आमा आमा भोलि 3 बजे जान लाग्छहरूलाई।
अनि ऊ त्यो माथि टावर देखिराख्नु भएको होला, त्यो टावरनिर चाहिँ हाम्रो माइली तुम्बा हुनुहुन्थ्यो। हाम्रो तुम्बा भनेको चाहिँ हाम्रो राईहरूको चाहिँ ठुलमम्मी भन्छ, त्यसरी जनाउँछु। अनि यहाँ चाहिँ हाम्रो दिनेश दाईको घरनिरको पाल पनि मैले क्याप्चर गरेँ। अनि यहाँदेखिको देख्न सक्नुहुन्छ आज चाहिँ सबै एकदम खुल्ला भएको छ, डिटेल पनि देखिन्छ, तर मेरो क्यामेराले जुम गर्नु यहाँ मिलिरहेको छैन। अनि यहाँ बौरी डाँडा हामी आइसकेको छौँ। जाम जाम के गर्नु छ?
मोड काट्छ भने हालिदिनुपर्छ भाइको।
ए
अहिले फट्टाइलाई
यता के फटाइले भन्दै हिँड्नुहुन्छ?
आमा आमा
यहाँ चाहिँ मेरो माइली तुम्बाको छोरा भाग्दै हुनुहुन्छ यहाँ।
आमा
किन भएको,
होइन
किन भाग्नुभएको तपाईँ? मेरो भ्लगमा आउनुहुन्छ हौ तपाईँ।
छु त अनि।
अनि कस्तो च्याठियाको बोल्नुहुन्छ भने
च्याठी गएको त होइन त अनि लाज मर्दै त अनुहार दन्नार पाण्डव चिन्ने
आमा आमा आमा
धन्नै नचिन्ने भने।
भने जस्तै।
आमा लिले थोरै दिन्छ किनभने ऊ 7 वर्षको हो नि त, 7 वर्षको है।
हजुर, हामी चाहिँ यहाँनिर आमालाई पर्खिरहेको छौँ नि त। आमा चाहिँ
रोटी खाने भन्छ
फुर्ती नै घरमै छ।
के खाने?
केही खाने
एप्पल खाने?
के खाने?
एप्पल
एप्पल नखाने,
किन?
माउलेमा खाएको
माउलामै खाएको बजारको भन न।
बजारमा
के खाने ल भन?
आमा
दिक्कुको पसलमा के खाने? जय अब अलिक पछि आउनुहुन्छ।
चाउचाउ
काँचो चाउचाउ खानु हुँदैन बाबु? काँचो चाउचाउ खानु हुँदैन।
कति रुपियाँ? ए कति रुपियाँ?
लगेर पकाएर खाने हो? कान्छिन खाने हो? खुसी पर्दैन पर्दैन पर्दैन।
कति रुपियाँ पैसा त्यहाँ देऊ दिक्कुलाई, कहाँ दिक्कुलाई त्यसो भनेर हुन्छ।
हुन्छ।
कस्तो राम्रो देखेको हौ अहिले त सिन्हाले।
त्यसको बाउको
म चाहिँ पढ्दाखेरि यही दाइ उहाँ दाइकैमा हेर्दैछ है दाइ।
आमा ऊ 500 हो।
अनि होइन यहाँ भ्लग गरेको कि मैले। अनि त्यसपछि यहाँदेखिको हिँड्दै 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 म चाहिँ यो रोटे स्कुल जान्थेँ पहिला चाहिँ।
म त भैँसीलाई घाँस काट्ने अन्त के
अनि पहिला त यस्तो हामी चाहिँ यहाँनिर यो सहर चाहिँ मलाई राम्रो लाग्यो अनि दाइले एकछिन बाइक रोक्न लागेर चाहिँ म भिडियो गर्दैछु होइन। हेर्न सक्नुहुन्छ, अघि झर्दा पनि गरेको थिएँ मैले। अनि सहर यस्तो छ यहाँको डाँडाहरू चाहिँ हामी तलबाट चाहिँ निस्किसकेका छौँ। हामी चाहिँ यहाँनिर मुन्दुङ रिसोर्ट आइसकेको छौँ। माथि निस्किसक्यौँ दिक्तेलबाट। अनि देख्न सक्नुहुन्छ अहिले खोटाङमा निकै फुल जस्तै फुलिराख्ने फुल, अति राम्रो फुल चाहिँ यो रहेछ है। मैले जसको पनि देखिरहेको छु क्या। अनि कस्तो राम्रो फुलहरू फुलिरहेको रहेछ। अनि यहाँभित्र चाहिँ खाजाहरू खाने ठाउँ पाइन्छ। अब हामी खाने पनि छौँ होइन। मुन्दुङ रिसोर्ट यस्तो छ। अनि हुन त योभन्दा अगाडि पनि म आएको थिएँ, तर पनि आज चाहिँ दिक्तेल आउने काम परेकोले हिजोको भिडियोलाई चाहिँ मैले कन्टिन्यू दिएको छु साथीहरू। अनि यता चाहिँ रूपाकोट डाँडा पर्छ। अब हामीलाई त थाहा छँदैछ, थाहा नहुनेहरूलाई चाहिँ यता रूपाकोट पर्छ। कुहिरोले छोपिरहेको छ, उता जुन चुच्चो डाँडा देखिराख्नु भएको छ नि त्यहाँ। अनि यहाँ माथितिर पनि छ एउटा। अनि यहाँ